नमस्ते। आज हामी स्वास्थ्य सम्बन्धीको बारेमा अलि बृहत छलफल र यसबाट आउने समस्याहरू के कस्ता भइरहेका छन्। आज यो संसारमा, आज हाम्रो यो समयमा एकदमै स्वास्थ्य सम्बन्धीमा धेरै विकराल भइरहेको छ। यो विकराल हुनुको कारणहरू के के हुन्, के कस्ता कारणहरू छन्, त्यसबारे हामी छलफल गर्छौँ। र अर्को कुरा हामी के गर्न पनि भन्दैछौँ भन्दाखेरि यो समस्या, स्वास्थ्य सम्बन्धी समस्या यति धेरै समस्या देखिरहेको छ, यसको समाधानहरू के के हुनसक्छ त, त्यसबारे पनि हामी छलफल गर्न चाहन्छौँ। यसबारे हामी स्वास्थ्य सम्बन्धीको बारे अलिकति जानकारी हुनुभएका हाम्रा एकजना हाम्रा ज्ञाता उहाँलाई, अलिकति ज्ञान भएका हाम्रा एकजना सर हुनुहुन्छ, उहाँलाई हामी सर।
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै। हजुरलाई कस्तो छ?
अनि के छ त अहिले, कसो चलिरहेको छ तपाईँको, अब के कसो भइराख्नु भएको छ?
ठिक छ, चल्दैछ जिन्दगी, रमाइलो चल्दैछ। अब अलिक देशमा त्यही त राजनैतिक असहजता अनि केही आर्थिक मन्दीको कारणले व्यापार व्यवसाय चाहिँ भने जस्तो चाहिँ छैन। तर पनि अब जीवन भनेको चुनौतीपूर्ण छ, चुनौतीहरू आइरहेको छ, केही कुरा सिकाइरहेको छ, चलिरहेको छ।
अहिले अब नेपाल मात्रै होइन, संसारभरि नै स्वास्थ्यमा धेरै विकराल समस्याहरू आइरहेको छ।
हजुर।
अब अहिले भनौँ न, अब यो दबाईलाई मात्रै होइन, हाम्रो इन्भाइरोमेन्टमा पनि त्यस्तै समस्या देखाइरहेको छ। अब औषधिहरू के के देखाइरहेको छ, समस्या देखाइरहेको छ। अब यो हुनुको मुख्य कारण के के हुनसक्छ त? तपाईँको विचारमा के के हुनसक्छ त?
यो विषयमा सायद हामीले अघिल्लो एपिसोडमा पनि कुरा गरिसकेका छौँ होला। मेजर गरी तिनवटा कुराहरू बताएको छौँ होइन। एउटा टक्सिनको कारण, अर्को न्युट्रिसनको कमी र अन्य कारणमा अब विभिन्न बानीहरू आयो होइन, हाम्रो जीवनशैली कुराहरू आयो। यो मुख्य गरी त्यो कारण पर्छ।
अब नेपालमा यति धेरै अब समस्या छ, नेपाल मात्रै होइन, संसारै अब फैलिरहेको छ। अब त्यो समस्याको समाधान पनि यता हामीले जहाँसम्म सुन्दै आएका छौँ, यता पोषण तत्त्व,
हजुर। पोषण तत्त्व,
न्युट्रिसन भन्छ।
हजुर।
यसको बारेमा चाहिँ, पोषण तत्त्वको बारेमा चाहिँ अलिकति हामीलाई मात्रै होइन, सारा दर्शकलाई चाहिँ स्पष्ट पारिदिनु।
धन्यवाद। अब आदरणीय दर्शकवृन्द, जसले यो युट्युब च्यानल हेरिराख्नु भएको छ, अहिले बजारमा अथवा विश्वमा फुड सप्लिमेन्ट भनेको चाहिँ चर्चित छ कि सबैले फुड सप्लिमेन्ट भनेर चिन्छ। अब कतै कतै धेरै मान्छेलाई यसरी पनि चिन्न थालेको छ कि यसलाई चाहिँ न्युट्रास्युटिकल पनि भन्छ। अब धेरै मान्छेलाई यो आयुर्वेद हो भन्ने पनि लागेको छ, आयुर्वेदिक तपाईँको मेडिसिन हो भनेर पनि सोध्नुहुन्छ। यसमा केही भिन्नताहरू छ। सबैको स्रोत चाहिँ प्रकृति नै हो, यसमा कुनै शङ्का छैन, तर केही भिन्नता भने छ। अब हजुरको यो जुन न्युट्रिसनको कुरा गर्नुभयो त्यो भनेको सप्लिमेन्ट नै हो। सिम्पल फुड भनेको के हो त? खाना। सप्लिमेन्ट भनेको चाहिँ पूरक हो। अब जस्तै हामीले दैनिक जे भोजन गर्छौँ, अघि भनियो कि अघिल्लो एपिसोडमा हामीले कुरा गरेका छौँ, यो जमिनको पोषण चाहिँ एकदमै घटेर गएको छ। किन भन्दा हामीले विषादी हाल्छौँ होइन, अनि त्यो विषादीको कारणले हाम्रो जमिनको जुन पोषण तत्त्व हो नि त्यो कमी भइसकेको हुनाले त्यसबाट फल्ने फुल्ने अथवा जे पनि उत्पादन हुन्छ नि जमिनबाट, त्यसमा न्युट्रिसन आफै कम भइसक्यो। अनि त्यो न्युट्रिसन कम भइसकेपछि त हाम्रो दिनभरिको थालमा बटुकोमा जे जे खान्छौँ नि त्यो चिजले मात्रै हाम्रो शरीरलाई आवश्यक पर्ने पोषण चाहिँ पुरा हुन सक्दैन। त्यही पुरा गर्ने तत्त्वलाई नै सप्लिमेन्ट भन्छ क्या एक्चुअली। तर त्यो अब बजारमा कस्तो छ भने हजुरको फुड सप्लिमेन्ट भन्दै बेच्ने सयौँ होइन हजारौँ कम्पनीहरू छ विश्वमा, लाखौँ भइसक्यो होला सायद।
अब सबै कतिको क्लिनिकल रेलेभेन्ट छ, कतिको अथेन्टिक छ होइन, तपाईँको कतिको खाने लायकको छ होइन, स्ट्यान्डर्डाइज एक्सट्र्याक्ट गरिएको छ होइन, मलिक्युल बेसमा छ भन्ने कुरा चाहिँ फरक चिज हो। यो अब नेपालमा भन्नुहुन्छ भने अब कसैको पनि नाम नलिउँ, धेरै कम्पनीहरूले नेपालमा पनि फुड सप्लिमेन्ट बेचिरहेको छ। तर कस्तो छ भन्दाखेरि सबैको खाने लायकको भन्ने चाहिँ भन्न अलिक सकिँदैन, त्यस्तो स्थिति छ। हजुर, किनभने कतिले चाहिँ त्यो धुलो पिठो ल्याउँछ, म्यानुअली तयार गर्छ अनि बेचिरहेको छ। फर इक्जाम्पल मैले चाहिँ तयार गरेको छु म्यानुअली भन्नुहोस् है, मलाई चाहिँ कुनै इन्फेक्सन छ भन्नुहोस्, डेङ्गु हुनसक्ला अथवा डेङ्गु नभनौँ, मलाई सायद हुनसक्छ कोभिडको सङ्क्रमण हुनसक्छ अथवा कुनै पनि ब्याक्टेरियल इन्फेक्सन हुनसक्छ। त्यस्तो अवस्थामा मैले हाच्छिउँ मात्रै गरिदिएँ, खोकिदिएँ भने, बोलेँ भने त्यहाँबाट थुकको कणहरूबाट चाहिँ त्यो पाउडरमा मिसियो भने के हुनसक्छ, त्यो त इन्फेक्टेड भयो नि त। अनि त्यसो भएको हुनाले चाहिँ त्यो म्यानुअली गरेको कुरा चाहिँ कति सुरक्षित छैन कि, अब त्यो सबै बनाउने मान्छे चाहिँ सुरक्षित छ भन्ने नै होइन। अर्को कुरा हजुरलाई थाहा होला, कोभिडको टाइममा हामी सबैले मास्क लाउँथ्यौँ, एउटा होइन दुईवटा तिनवटा चारवटा पाँचवटासम्म लगाएर पनि प्रयोग गर्दैन होइन, काम गर्थ्यो। तर पनि मान्छेहरू सुरक्षित थिएन नि। भाइरस यति सानो हुन्छ कि त्यो यति सानो सानो प्वालबाट त्यो छिर्न सक्छ क्या। त्यसो भएको हुनाले त्यो सिम्पल एउटा मास्क मात्र लाएर सुरक्षित हुन्छ भन्ने नै होइन। त्यसैले हाम्रो यहाँको उत्पादनहरू चाहिँ त्यो क्वालिटीमा अलिक छैन कि भन्ने कुरा हो। अनि त्यो र मेटेरियल पनि कतिको एक्सट्र्याक्टेड छ कि, अनि क्लिनिकल्ली त्यो भ्यालिडेट हो कि होइन त भन्ने कुरा पनि त होला नि त होइन।
क्वालिटी छैन भन्ने कुरा मात्रै होइन। भन्नुको यस्तो के अरे, अब नेपालमा यस्तो तपाईँले भन्नु खोजेको भने नेपालमा चाहिँ टेक्निकली प्रविधि छैन, त्यसलाई एक्सट्र्याक्सन गर्ने त्यो प्रविधि हामीसँग अलिकति पर्याप्त छैन भन्नु खोजेको हो।
नेपाल मात्र होइन, यो इन्डियामा पनि त्यो समस्या छ। कम छ, कम छ, कम छ। हजुर, अब यस्तो छ, नेपालमा राज्यबाटै जुन यस्तो कानुनहरू छ, अप्ठ्यारो छ कि नेपालमा आफैले उत्पादन गरेर जस्तै दुईवटा तिनवटा इन्ग्रिडियन्ट्स मिसायो भने त्यो चाहिँ एफडिएमा जानुपर्ने स्थिति रहेछ होइन। अनि त्यसो भएको हुनाले मानौ टर्मरिक पाउडरमा तपाईँको चाहिँ बायोपेराइन के भन्छ त्यसलाई, के पेपरमिन्ट होइन, मरिचको धुलो मिसाउनु भयो भने पनि दुईवटा इन्ग्रिडियन्ट्स भयो नि त। त्यो चाहिँ अब खाद्यले प्रमाणित गर्दिनँ भन्दो रहेछ क्या यस्तो कुराहरूमा, म्यानुफ्याक्चर गर्ने क्रममा त्यो चाहिँ सिङ्गल इन्ग्रिडियन्ट्स भएन नि त, डबल इन्ग्रिडियन्ट्स भयो। त्यो भन्ने बित्तिकै जस्तो त्यो चाहिँ मेडिसिनको रूपमा लिने त्यस्तो रहेछ क्या नेपालमा। त्यसैले कति कुराहरू संशोधन हुनुपर्ने पनि स्थिति छ यहाँ। अनि अर्को चाहिँ एक्सट्र्याक्टेड चाहिँ हाम्रो एक्सट्र्याक्सन गर्ने कुनै पनि यहाँनिर टेक्नोलोजी नेपालमा चाहिँ मलाई चाहिँ थाहा छैन अहिलेसम्म छ जस्तो मलाई लाग्दैन। अब इन्डियामा थुप्रै छ, चाइनामा धेरै छ होइन, तिनीहरूकोमा।
भएको भए ठाउँमा यो अलिकति सहज होला भन्ने कुरा।
हजुर, सायद सम्भव हुन्थ्यो होला। एक त हाम्रो अलिक विश्व पहुँच पनि यसमा कम भएर होला, त्यस्तो एक्सट्र्याक्ट गर्ने मेसिनसहितको भनौँ न, टेक्नोलोजीसहितको यहाँनिर चाहिँ हामी नेपालमा सप्लिमेन्टहरू चाहिँ छैन, सबै म्यानुअली नै तयार गर्ने नेपालमा, क्याप्सुल गर्ने भर्ने गर्ने हो। त्यो छ एउटा स्थिति। अर्को पनि एउटा थोरै म भिन्नता बताउँछु, आयुर्वेद सप्लिमेन्टमा के फरक छ त भन्ने कुरा। अब नर्मल्ली मेरो बुझाइमा है, आयुर्वेद भनेको चाहिँ डिडिएले नै लाइसेन्स दिन्छ क्यारे होइन, त्यो चाहिँ मेडिसिन नै हो भनेरै त्यसलाई चाहिँ के अरे अप्रुभल दिन्छ। अब त्यो पनि स्रोत चाहिँ जडीबुटी हो, र फर्म नै हुन्छ त्यसमा होइन, नेचुरलै होला। तर कस्तो छ भने अहिले प्रकृति आफै, पर्यावरण आफै पनि त दूषित छ नि त। आजभन्दा 50 वर्ष अगाडिको जस्तो इन्भाइरोमेन्ट छ त छैन, त्यस्तो अर्ग्यानिक जडीबुटीहरू पाइन्छ त पाइँदैन। भनेपछि सबै ठाउँ मिसावट भइसक्यो। अब त्यसलाई एक्सट्र्याक्ट गर्नुपर्छ कि पर्दैन, छान्नुपर्छ कि पर्दैन? नत्र त्यहाँ त हेभी मेटल्सहरू थुप्रो आउँछ, मर्करी आउला होइन, लिड आउला होइन, आर्सेनिक जन्ने तत्त्वहरू होला, कति त त्यो जडीबुटी आफैमा हुन्छ, जति अर्ग्यानिक भए पनि त्यसमा हुन्छ क्या। अनि त्योभन्दा फरक थुप्रो खालको त्यहाँनिर चाहिँ तपाईँको केमिकल्सहरू आजको पर्यावरणको कारण भनौँ, हाम्रै कारण, हामी मानवले नै त त्यो फोहोर गरे हो होइन।
मतलब त्यो केमिकल छ हालेको। त्यो चिजहरू चाहिँ अहिलेको आयुर्वेदमा हामी खान्छौँ नि, त्यसमा चाहिँ एक्सट्र्याक्ट गरिएको हुँदैन, किनभने सिधै जडीबुटी ल्याउने, पिन्ने हो, धुलो बनाउने खाने। इमर्जेन्सी केसमा कहिलेकाहीँ 2-3 महिनासम्म खानु ठिकै होला, तर लङ टर्म बेसमा आयुर्वेद चाहिँ त्यो धुलो पिठोहरू हुन्छ नि अवैज्ञानिक, जसमा चाहिँ वैज्ञानिकता छैन भने त्यसलाई चाहिँ अन्धाधुन्दा लामो समयसम्म खानु हुँदैन
यति बुझौँ, त्यो आयुर्वेदमा चाहिँ राम्रो त छँदै थियो, तर त्यस सँगसँगै अर्को पनि नराम्रो पनि पक्ष भयो।
भन्ने छ। नराम्रो टक्सिन पनि सँगै छ क्या।
त्यो नराम्रोले चाहिँ अलिकति हामीलाई असर गर्ने भयो, लामो समयसम्म प्रयोग गर्दाखेरि असर पर्ने भयो नि भन्ने कुरा
हो हो, एक्ज्याक्टली हो। विशेष गरी चाहिँ यो किडनीको एकदमै क्रोनिक डिजिजहरू, हार्टको क्रोनिक डिजिजहरू हुन्छ नि, त्यस्तो समस्यामा अनि लिभरको एकदमै क्रोनिक अवस्था हुन्छ नि, एकदम सिरियस प्रब्लम भएकोहरूले चाहिँ अलिक विचार गर्नुपर्छ कि भन्ने मेरो बुझाइ है। म सबै कुरा यसको विज्ञ चाहिँ होइन, त्यसो भएको हुनाले अलिक क्रोनिक अवस्थामा जो किडनीले राम्रो फिल्टर गर्न सकिरहेको छैन, नेफ्रोनले राम्रो काम गर्न सकिरहेको छैन, त्यति बेला र चिज दिँदाखेरि टक्सिन पनि जाँदा त्यसले फिल्टर गर्न सक्छ कि सक्दैन त, त्यसलाई अलिक बढी बोझ परेर चाहिँ अलिक समस्या हुन्छ कि भन्ने मेरो बुझाइ हो। त्यो रियल साँच्चीकै एक्सट्र्याक्टेड मलिक्युलबाट तयार गरेको क्वालिटी फुड सप्लिमेन्ट हो भने चाहिँ त्यो केसमा पनि सपोर्ट गर्छ, किनभने त्यसमा त टक्सिन अलरेडी निकालेर फालिएको हुन्छ नि त, एकदमै मिनिमाइज गरेको हुन्छ कि। सप्लिमेन्टमा पनि 100% ठिक हुन्छ भन्ने होइन, फेरि मिनिमाइज गरेको हुन्छ। मिनिमाइज जति धेरै टक्सिनलाई चाहिँ कम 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 गरेर एकदम कम तपाईँको टक्सिकेटेड बनाउने, जो चाहिँ बडीले इजिली डाइजेस्ट गर्न सकोस् क्या, होइन भन्ने हिसाबले चाहिँ त्यो क्वालिटी प्रडक्टहरू छ भने कम्पनीको मेन भनेको रिसर्च एन्ड डेभलपमेन्ट, अनि उसको क्लिनिकल ट्रायलहरू कतिको छ होइन, कसलाई कति राम्रो भयो भनेर होइन कि त्यो टेस्टिमोनीको आधारमा कम्पनीलाई विश्वास गर्न सकिँदैन, तर उसको पछिको ब्याक भनेको चाहिँ साइन्स हेर्ने हो हामीले, रिसर्च हेर्ने हो क्या, आरएनडी हेर्ने हो मेन। आरएनडी पछि क्लिनिकल रिपोर्टहरू कस्तो छ त, आरएनडीभित्रै पऱ्यो नि त्यो कुराहरू, अनि त्यो प्रुभन छ भने चाहिँ अलिक विश्वस्त भएर लिन सकिन्छ। त्यस्तो आरएनडी सहितको प्रुभन फुड सप्लिमेन्टहरू छ भने खाने म रिकमेन्ड गर्छु।
यो मैले सुन्दै आएँ। हरेक फुड सप्लिमेन्टमा त हेल्दी खानाहरू पाइन्छ भन्ने कुरा त अब सबैले अहिले थाहा पाइहाल्यो। तर त्यो सँगसँगै एउटा ओरेक भ्यालु भनेको चाहिँ के हो, यो चाहिँ यसबारेमा चाहिँ तपाईँलाई थाहा छ?
यो ओरेक भ्यालु भनेको चाहिँ क्यान्सरसँग लड्न सक्ने त्यसको मात्रा हो। अक्सिजन रेडिकल अब्जर्भेन्स क्यापेसिटी भन्छ क्यारे ओरेक भ्यालुलाई। त्यसलाई चाहिँ एन्टिअक्सिडेन्टको मात्रा प्रपर्टी जाँच्ने हो क्या त्यो भनेको चाहिँ। जति धेरै ओरेक भ्यालु छ त्यति धेरै एन्टिअक्सिडेन्ट प्रपर्टी त्यहाँ पाइन्छ भन्ने कुरा हो। जस्तै विश्वमा हजुरले हेर्नुहुन्छ भने टर्मरिकमा धेरै ओरेक भ्यालु पाइन्छ। त्यसैले आज विश्वमा जब जब कोभिड भयो नि तब तब बेसारको विश्वभरि होइन, विश्वभरि बेसारको बारेमा टर्मरिक पाउडर कति डिमान्ड भयो त। त्यहाँभित्रको कर्क्युमिन भन्ने त्यसमा पनि विभिन्न प्रकारको हुन्छ क्या। कर्क्युमिन C3 भन्छ, तिनवटा विशेष गरी कर्क्युमिनोइड्स एकदमै महत्त्वपूर्ण छ। टेट्राहाइड्रो कर्क्युमिनोइड्स भन्ने छ, बाइस्थेक्सी बाइस के अरे कर्क्युमिनोइड्स भन्ने छ, लाङ्वा भन्ने छ। यो तिनवटा चाहिँ विशेष गरी एक्टिभ मोलिक्युल रहेछ बेसारभित्र पाउने। त्यसलाई चाहिँ तिनवटा कर्क्युमिन भन्छ। त्यो समी सबिन्चाद्वारा यसलाई चाहिँ प्याटेन्ट गरेको छ विश्वभरि र नेपालमा चाहिँ अथोराइज डिलरको रूपमा चाहिँ नेपाल समी भन्ने छ कि नेपाल समीले बेच्छ। त्यसमा चाहिँ सबैभन्दा बेसी ओऱ्याक भ्यालु भएको एन्टिअक्सिडेन्ट प्रडक्ट हो कर्क्युमिन C3 power होइन। त्यो त्यसरी चाहिँ हामीले चिन्नुपर्ने हुन्छ। यसलाई चाहिँ ओऱ्याक भ्यालु मात्र भनेर पनि हुँदैन, त्यो कसरी कतिको स्ट्यान्डर्डाइज हो त त्यो होइन, त्यो साँच्चीकै क्लिनिकलले प्रुभन हो त भन्ने कुरालाई चाहिँ त्यसको आरएनडीले मापन गर्छ।
मलाई यो अहिले अर्को चाहिँ के सोध्नु भने अब हामीहरूले यो सप्लिमेन्टद्वारा औषधि ल्याएको कारणले खाना यस्तो हुनुपर्छ सबसे औषधि काम गरोस्, औषधि यस्तो होस् खाना काम गरोस्।
औषधि काम गरोस्, खाना काम गरोस्।
यो चाहिँ कति सत्यता कति यो चाहिँ
यो धेरै कुराले हो भन्ने लाग्छ होइन सर। यो मलाई लाग्छ के अरे हाम्रो फादर अफ मेडिसिनले भनेको, फादर अफ मेडिसिन के अरे भन्नु, फादर अफ मेडिसिन हिपोक्रेट्सको भनाइ हो क्यारे यो। यो चाहिँ औषधि त्यस्तो होस् जसले खाना काम गरोस्, खाना त्यस्तो होस् जसले औषधिको पनि काम गरोस्। त्यो चाहिँ स्पेसल खानामै पर्छ क्या, त्यो पनि जडीबुटीभित्रै पर्छ, जस्तै आयुर्वेद रिलेटेड पऱ्यो क्या। अब जस्तै सप्लिमेन्ट भनेको चाहिँ खाना पनि हो होइन, त्यो चाहिँ खानाबाट के पाउने त? कार्बोहाइड्रेट पाउने होला एनर्जीको लागि, प्रोटिन पाउने होला डेभलपमेन्टको लागि होइन, भिटामिन र मिनरल चाहिने होला इम्युन सिस्टमको लागि, एसेन्सियल फ्याट चाहिने होला सेचुरेटेड फ्याटहरू काट्नको लागि अथवा होइन फ्याट कट्स फ्याट भन्छ नि, अथवा आइरन कट्स आइरन भने जस्तै शरीरको अनावश्यक टक्सिनहरू फाल्नको लागि चाहिने होला अथवा अनावश्यक बोसोहरू काटेर फाल्नको लागि चाहिने होला। हो, यो पाँचवटा तत्त्व विशेष गरी हाम्रो शरीरलाई चाहिन्छ नि, त्यो खाना नि त हो नि। यति खायो भने तपाईँ शरीरलाई चाहिने त्यही पाँचवटा तत्त्व हो क्या, carbohydrate, protein, vitamins, minerals, essential fat। भनेदेखि सप्लिमेन्ट भनेको चाहिँ त्यही पाँचवटा तत्त्व नै हो दिने क्या। तर कस्तो हो भने एक थाल भातबाट यति निकालेर एउटा ट्याब्लेट बनाएर दिने हो सप्लिमेन्ट भनेको होइन, त्यसैले छानेर दिने हो। त्यसैले खाना जस्तै हो यसले काम गर्छ र कहिलेकाहीँ चाहिँ के पनि गर्छ भने औषधि काम पनि गर्छ। फर इक्जाम्पल तपाईँको ब्रेनमा ओमेगा 3 को कमीले यसको बिर्सने रोग लाग्यो अथवा एन्जाइटी भइरहेको छ अथवा डिप्रेसन भयो, कुनै पनि कुरा भयो रे मान्नुहोस् ओमेगा 3 को कमीले। किन डेली हाम्रो ब्रेनलाई चाहिने भनेको चाहिँ 1500 to 2000 mg milligram per day omega 3 चाहिन्छ क्या, जो हाम्रो बडी आफूले प्रड्युस गर्दैन, त्यो बाह्य स्रोतबाट खानुपर्ने हुन्छ।
per day.
हो, त्यो कन्डिसनमा त्यो कमी हुँदै गयो भने ब्रेनले प्रपरली काम नगर्न सक्छ।
भनेपछि ब्रेनको लागि सबैभन्दा अति आवश्यक ओमेगा 3 यो पर डे चाहिँ त्यति खानै पर्यो।
हो, ओमेगा 3 पऱ्यो नि त। अब जस्तै हाम्रो डेली खानामा पुग्यो भने परेन, नत्र भने सप्लिमेन्ट लिनु पऱ्यो नि त। हो, त्यसो भएको हुनाले चाहिँ त्यो त के भयो त, ओमेगा 3 को कमीको कारणले समस्या रहेछ भने त औषधि पनि भयो नि ओमेगा, होइन त। अब तपाईँको शरीरमा डेली पुगेको छैन, दिमाग ठिकठाक छ भने पनि ओमेगा त खानै पऱ्यो।
अब यति चाहिँ भनिदिनुहोस्, यो अब जस्तो सप्लिमेन्ट भन्दा अरू खानाहरू त यो ओमेगा त के केमा पाइन्छ त जस्तो लाग्छ तपाईँलाई के?
हजुर। यस्तो छ, अब तपाईँको भेजिटेरियन स्रोतमा हेर्नुहुन्छ भने ओमेगा 3 को सबैभन्दा बढी भनेको आलसको तेल होइन, जैतुनको तेल, त्यसपछि अनि तिलको तेल होइन, यिनीहरूमा पाउँछ केही मात्रामा, जस्तै ओखर होइन, अनि फर्सीको बियामा पनि थोरै थोरै पाउँछ नै, आलमोन्ड काजुहरूमा पाउने पाउला होइन, हजुर, तिनीहरूमा पनि बिहा आकारमा त्यसहरूमा पाउने भयो।
काँक्राको पनि पाउने भयो।
अनि अब तपाईँको मासु खाने व्यक्तिहरूलाई भनौँ न, अब नन भेजवालाहरू चाहिँ माछा, त्यसको स्रोत भनेको माछा हो। त्यसैले विश्वबाट बजारहरू जस्तो तपाईँको युरोपबाट अमेरिकाबाट धेरै मान्छेहरूले चाहिँ ल्याएर खाइरहेको हुन्छ कि माछाको तेल भनेर, सफ्ट जेल, त्यो चाहिँ ओमेगा हो कि ओमेगा 3 हो कि विशेष गरी 6, 9 चाहिँ हाम्रो बडीले प्रड्युस हुन्छ।
त्यो ओमेगा चाहिँ ओमेगा 3 मात्रै पाइन्छ भन्ने कुरा चाहिँ।
होइन, यस्तो छ, खास गरी हाम्रो बडीलाई ओमेगा 6, 9 पनि चाहिन्छ, तर त्यो चाहिँ हाम्रो बडीले आफै पनि प्रड्युस गर्दो रहेछ क्या, ओमेगा 3 बनाउँदैन नि त, नबनाउने भएको हुनाले बाह्य स्रोत चाहिने हामीलाई होइन। त्यसो भएको हुनाले ओमेगा 3 बढी एसेन्सियल भयो, त्यो कारणले पनि त्यस्तो हो।
अब यो खाना हामीलाई एक प्रकार खाना हामी बिहान बेलुका खाइरहेको छौँ, त्यो खाना हामीले अब कति चाहिँ पोषण तत्त्व खानुपर्ने हो त हामीले खास? यो कुरो चाहिँ तपाईँलाई केही जानकारी छ?
क्यालोरी
क्यालोरीदेखि लिएर यो पोषण तत्त्वहरू हामीले एक पटक खाँदाखेरि चाहिँ अब खानुपर्ने हुन्छ।
अब नर्मल्ली म क्यालोरी ठ्याक्कै एक
त्यो अब अहिले हाम्रो खानामा चाहिँ अहिले पर्याप्त खाना छैन, किनभने हामीले दाल भात खाइरहेको छौँ। दाल भात खाँदाखेरि मुस्किलै पनि अहिले अब 8 प्रकारको मात्रै न्युट्रिसनहरू पाइरहेका छौँ, त्यो पनि विषादी खाइरहेका छौँ। र खास खानुपर्ने चाहिँ कति हो?
अब नर्मल्ली के भन्छ भने यहाँ चाहिँ अब कार्बोहाइड्रेट भनेको चाहिँ तपाईँको कति हार्डवर्क गर्नुहुन्छ त्यसले डिटरमाइन गर्छ।
बर्न त गर्नु पऱ्यो नि, क्यालोरी बर्न त गर्नु पऱ्यो। तपाईँ दिनभरि लेबर काम गर्नुहुन्छ क्या, ज्यामी काम गर्नुहुन्छ, इँटा बोकेर हिँड्नुहुन्छ होइन, तपाईँ ढुङ्गा बोकेर हिँड्नुहुन्छ धरानमा जस्तै, धराने श्रमदानमा गए जस्तो दिनैभरि काम गर्नुहुन्छ भने हेभी भए पनि खानुपर्छ, किन एनर्जी चाहियो नि त होइन। अब दिनभरि व्हिलचेयरमा बसेर चाहिँ घुम्नुहुन्छ भने अलिकति खाए पनि हुन्छ होइन। त्यसरी बुझौँ न, त्यो कति ग्राम के ग्राममा नजाउँ होइन।
होइन, मैले भनेको पोषक तत्त्व चाहिँ हाम्रो शरीरलाई चाहिँ खास चाहिने चाहिँ स्वास्थ्यको लागि चाहिँ एकदमै।
अनि हो ठिक छ, मैले बुझेँ। हजुर, नर्मल्ली के भन्छ भने तपाईँको स्वस्थ हुनको लागि चाहिँ अल्कालाइन फुड 80%, एसिडिक फुड 20%मा खानु भन्छ क्या। एसिडिक भनेको चाहिँ पकाइसके सबै एसिडिक भयो। अल्कालाइन भनेको चाहिँ काँचो कचिलो अन्डाको सेतो भाग होइन, अनि दुध होइन, सी फुडहरूमा केही पर्छ हो, फलफुलहरू भनौँ काँचोहरूमा, अब सिजनल फ्रुट्सहरू यिनीहरूमा 80% खानु भन्छ क्या।
सी फुडहरू, पानी फलफुल सबै पर्छ।
त्यसले चाहिँ हाम्रो बडीको अल्कालाइन मेन्टेन हुन्छ, त्यो चाहिँ अल्कालाइनको लागि हो। तर मामा क्वेसन आयो, अब जस्तै सबै न्युट्रिसन बडीलाई चाहिन्छ भनेपछि नर्मल्ली कार्बोहाइड्रेट यति ग्राम त मैले भने त्यही हाम्रो कस्तो जीवनशैली छ त्यसले डिटरमाइन गर्ने भयो। प्रोटिन भनेको चाहिँ तपाईँको एमिनो एसिड भन्छ 8-10 प्रकारको दैनिक चाहिन्छ, 8 to 10 types होइन एमिनो एसिड। भिटामिन 14-15 प्रकारको चाहिन्छ भन्छ, 20-21 प्रकारको मिनरल्सहरू, एसेन्सियल फ्याट भनेपछि ओमेगा 3, 6, 9 भयो। अनि पानी, पानी त प्रशस्तै चाहिन्छ, यो चाहिँ डेली हामीलाई चाहिन्छ क्या।
भनेपछि एराउन्ड 45, एराउन्ड 45 न्युट्रिसनहरू चाहिँ चाहिने भयो।
जेनरली के भन्छ 46 टाइप्सको मिनरल्सहरू चाहिँ हाम्रो बडीलाई चाहिँ डेली चाहिन्छ भन्छ कि न्युट्रिसन चाहिँ 46 प्रकारभन्दा माथिको चाहिन्छ भन्छ।
अब त्यो 40 प्रकारको न्युट्रिसन पाउनका लागि एउटै चिज मैले सुनेँ, जुन अहिले नेपाली समाजमा लेउ भन्छ, त्यो लेउ पनि हाम्रो खायो भने पनि त्यसमा न्युट्रिसन पाइन्छ भन्ने कुराहरू सुनेँ।
हो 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 एक्ज्याक्टली स्पिरुलिना।
अब त्यो लेउबाट बनिएको नै होला सायद अहिले स्पिरुलिना भनेको होला है।
हजुर।
त्यो स्पिरुलिना चाहिँ अहिले केही नगरे पनि दिनको एउटा एक कप बिहान बेलुका एक कप खाँदाखेरि त्यो शरीरलाई पुग्नेछ भन्ने कुरा त यो अर्थमा तपाईँले
नपुगे पनि एटलिस्ट मेन्टेन गर्छ भन्ने कुरा।
मेन्टेन गर्छ भन्ने कुरा त यो अर्थमा पनि तपाईँले भन्न सक्नुभयो।
हो, जस्तै लेउ भनेको सामुद्रिक लेउ आज विश्वमै चर्चित छ कि स्पाइरुलिना भनेर चर्चित छ। त्यसमा चाहिँ के रहेछ भने 60 to 70% protein हुन्छ। तर त्यो प्रोटिन चाहिँ सुपाच्य प्रोटिन क्या। जस्तै हामीले भटमासहरू यो स्रोत खायो भने त पच्दैन नि त बडीमा होइन, तर स्पाइरुलिना साँच्चीकै एक्सट्र्याक्ट गरेर बनाएको रहेछ भने चाहिँ राम्ररी सुपाच्य छ। त्यसमा पनि जहाँ अझ त्यो राम्रो बेटर डाइजेसनको लागि चाहिँ बायोपेराइन मिसाएको क्या, मरिचको हुन्छ नि एक्सट्र्याक्ट, त्यो मिसाएको पाउनु भने चाहिँ बेटर हुन्छ। जस्तै नेपाल समीसँग चाहिँ छ त्यो, नेपाल समी भन्ने कम्पनीसँग चाहिँ स्पाइरुलिना विथ बायोपेराइन भन्ने छ क्या। त्यसले चाहिँ के गर्दछ भने हजुरको नर्मली क्लिनिकल्ली नै त्यो चाहिँ रिपोर्ट छ बायोपेराइनको बारेमा। 100 mg हामीले खाँदा हाम्रो बडीले नर्मली एब्जर्ब गर्नु भनेको 20 mg भनेको 20% मात्रै हाम्रो बडीले चाहिँ एब्जर्ब गर्न सक्छ क्या, बाँकी 80% त खेर जाने हो होइन।
बाँकी त फेरि जाने हो,
अनि 2.5 mg बायोपेराइन मिसाएर क्लिनिकली ट्रायल गरेर हेर्दाखेरि चाहिँ तपाईँको 50 mg absorb गर्यो क्या। भनेपछि पर्सेन्टेजमा हेर्नुहुन्छ भने त
डेढ बढी जाने भयो।
30 mg बढी भनेको त 20को 30 भनेको कति हो त 150% बढी एब्जर्ब भयो नि त होइन। त्यसो भएको हुनाले त्यो अलिक बेटर छ र मान्छेहरूले पनि त्यो मन पराएको छ क्या त्यो सप्लिमेन्टलाई। अब यसमा प्रोटिन त भइहाल्यो मामा, त्यसैले राम्रो बेटर एब्जर्प्सन भयो। अर्को यहाँ भिटामिनहरू छ 14-15 प्रकारको भन्छ नि, जस्तै भिटामिन ए, बी ग्रुपका, vitamin C, vitamin D, vitamin E, vitamin K, यो ग्रुपको सबैहरू छ क्या त्यहाँ स्पाइरुलिनाभित्र। फेरि नेपाल सँगै तर अरू कम्पनीकोमा पनि छ नि, फेरि छ, तर त्यो कतिको क्वालिटी इन्ग्रिडियन्ट्स हो भन्ने कुरा, इन्ग्रिडियन्ट्स कतिको क्वालिटी हो भन्ने कुरा, कतिको प्रुभन हो, कतिको क्वालिटी हो भन्ने कुरा हो क्या।
कतिको छ भन्ने कुरा चाहिँ अब हेर्नु पर्यो।
कसैले धुलो मात्रै हालिदिएछ नि त, नाम मात्रै स्पाइरुलिना छ, भित्र त
छैन।
थर्ड क्लास धुलो नि, कामै नलाग्ने धुलो। अनि त्यो खायो भने त झन् जान्छ नि किडनी सिडनी होइन। अनि त्यसो भएको हुनाले त्यसमा मिनरल्सहरू पनि छ। मिनरल्स भनेको जस्तै क्याल्सियम होला, जिङ्क होला होइन, फोस्फोरस, म्याग्नेसियम, म्याङ्गनिज, यो चिजहरू चाहिँ त्यसभित्र छ क्या।
सुटिङ भइराखेको छ।
त्यसो भएको हुनाले स्पाइरुलिना चाहिँ बेटर छ। त्यसमा ओमेगा पनि छ, 369 ओमेगा पनि छ। त्यसो भएको हुनाले स्पाइरुलिना चाहिँ स्पेसल्ली बढ्दै गरेको बच्चाहरूलाई पनि राम्रो छ डेभलपमेन्टको लागि।
तपाईँलाई चाहिँ स्पेसल चिया।
अनि जो जिम गर्छ, मसल्सहरू बढाउन चाहन्छ नि, प्रोटिन चाहियो चाहियो तपाईँलाई। अझै सुपाच्य प्रोटिन, यो चाहिँ रोगीले पनि पचाउन सक्छ क्या हाम्रो प्रोटिन अहिले। जस्तै बाहिरको यत्रो बक्स प्रोटिन त रोगीले पच्न सक्छ त? सक्दैन नि। जिम गर्ने बडी बिल्डरले अलिक पच्ला, हेल्दी मान्छेले अनि अनहेल्दी मान्छेले त त्यो प्रोटिन पच्नै सक्दैन है। त्यसैले यो मसल्स बिल्ड गर्न लागि, स्टामिना बढाउन लागि, अनि तपाईँको प्रेसर लो हुनेलाई एकदमै राम्रो गर्छ स्पाइरुलिनाले। त्यति मात्र होइन, एकदम राम्रो काम गर्छ।
ए प्रेसर लोको लागि स्पाइरुलिना।
अर्को चिज भनेको चाहिँ रगत कमी कि रक्त अल्पता हुन्छ नि, एनिमिया, एनिमियालाई एकदम बेस्ट गर्दो रहेछ। यो चिज चाहिँ देखिएको छ। त्यसैले स्पिरुलिना खान चाहनेले यो समस्या छ भने राम्रो क्वालिटीको स्पिरुलिना खानु होला हजुरहरूले।
अब सप्लिमेन्टको बारेमा तपाईँले चाहिँ भन्नुभयो। अब सप्लिमेन्टको बारे अब सबै कुरा अब जानकारी त अब तपाईँहरूले अब हाम्रो सारा सारा अब हाम्रो डक्टर कुमारहरूले अब सबै आउनुभयो, बुझ्नुभयो। र यो सप्लिमेन्टको बारेमा डक्टरहरूले चाहिँ किन खुलेर चाहिँ उहाँहरूले दिन सक्नुहुँदैन? यो कारण चाहिँ केही तपाईँलाई केही थाहा छ?
यसमा मैले अलिक धेरै खुलेर बोल्न नमिल्ला होइन। अब यहाँ आफ्नो आफ्नो धर्म पनि हुन्छ कि उहाँहरूले पढ्नु के भएको हुन्छ भने केमिकल्सको बारेमा, ड्रग्सको बारेमा पढ्नुहुन्छ, सिम्टम्सको बारेमा पढ्नुहुन्छ। जस्तै कुन समस्याको के के सिम्टम्सहरू हुनसक्छ, अनि के के त्यो डायग्नोस गर्नलाई के के टेस्ट गर्ने र त्यसमा के ड्रग्स दिने भन्ने पढेको हुन्छ कि डाक्टरले प्रायः। अब हुन त एनाटोमी, फिजियोलोजीको बारेमा, जस्तै हाम्रो अङ्ग कहाँ कसरी बसेको छ, त्यसको के काम हो, त्यसले कसरी काम गर्छ भन्ने कुरा त उहाँहरूले पढ्नुहुन्छ नै। तर पोषणको बारेमा अध्ययन गर्ने धेरै कम डाक्टर हुन्छ।
मतलब उहाँहरूको पोषक तत्त्वको बारेमा उहाँहरूलाई अध्ययन गर्नुभएको।
नर्मल हजुर पोषणको बारेमा धेरै अध्ययता हुँदैनन् क्या डाक्टरहरू। उहाँहरूलाई बिचरा फुर्सद पनि हुँदैन होइन। पेसेन्ट हेरेको छ हेरेको छ बिहानदेखि रातिसम्म होइन, कहिले राति पनि हेऱ्यो, गाह्रो छ नि त। अनि एक्स्ट्रा यो त छुट्टै हो, पोषण भन्ने बित्तिकै यो फेरि अर्को संसार हो कि, अर्कै समुद्र हो क्या, यो चाहिँ महासागर हो कि, जति पढ्यो त्यति कम हुने चिज हो। अब मैले यो इन्डस्ट्रीमा लागेको 25 वर्ष भयो। अहिले म साँच्चीकै भन्यो भने 0.00001% पनि अझै बुझिसकेको छैन। जति छिर्यो त्यति कन्फ्युज हुन्छ क्या सप्लिमेन्ट अथवा यो न्युट्रिसनको बारेमा त्यति धेरै कुराहरू छन्। त्यसैले यो चाहिँ न्युट्रिसन विज्ञहरूले को पाटो पनि पऱ्यो होला होइन। अनि डक्टर हो भने चाहिँ सिम्टम्समा ट्रिट गर्ने हो नि त, कुन सिम्टम्समा के के टेस्ट गर्ने अनि डायग्नोज के हुन्छ अनि के ड्रग्स दिने अथवा इमिडिएट के हुनसक्छ सजेसन त्यो गर्न सक्नुहुन्छ। त्यसैले पनि होला। अर्को चाहिँ राज्यको बाउन्ड्री पनि छ नि त, नीति पनि छ नि, डाक्टरलाई चाहिँ कुनै पनि पोषणहरू प्रेसक्रिप्सन गर्ने अधिकार पनि छैन। सायद कति डाक्टरले बुझ्नुहुन्छ, यसलाई विश्वास पनि गर्नुहुन्छ, तर उहाँ प्रेसक्रिप्सन गर्न सक्नुहुन्न, अधिकारै छैन नि त उहाँलाई। अधिकार क्षेत्रमा नपरेपछि त कसरी प्रेसक्रिप्सन गर्ने, त्यो पनि होला।
अधिकार त छैन होला, न छ होला, तर उहाँहरूले
छैन, प्रेसक्रिप्सन गर्ने अधिकारै छैन सप्लिमेन्टमा। फुड सप्लिमेन्टमा के हुन्छ नि हजुरको, not for medicinal use भन्ने हुन्छ क्या, यो मेडिसिनको लागि प्रयोग गरिँदैन भनेर लेखिसकेपछि डाक्टरले त कुनै समस्याको समाधान लेख्नु पऱ्यो नि त। फल्ना फल्ना समस्या छ भनेपछि त त्यसमा त समाधान लेख्नु पऱ्यो नि त, यो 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 खाएपछि निको हुन्छ भन्नु पऱ्यो नि त। अनि अब त्यो निको हुन्छ भन्ने पनि लेखेको छैन, कसरी प्रेसक्रिप्सन गर्नु मिल्यो? त्यो एउटा आधार होला। अर्को चाहिँ डाक्टरहरूलाई सप्लिमेन्ट प्रेसक्राइब गर्ने पर्मिसन छैन।
मतलब अनि अब यो अब त्यो पर्मिसन छैन भनेपछि त अनि अहिले हामीले चाहिँ अब यो सप्लिमेन्टलाई चाहिँ कसरी चाहिँ अब बजारमा चाहिँ अब कसरी चाहिँ अब बिक्री गर्नुहुँदैछ, अब कसरी अब अगाडि?
बिक्री गर्ने। यसमा त अवेरनेसको पार्ट पनि हो। मैले भने नि, हाम्रो योभन्दा अघिल्लो भिडियो हजुरहरूले हेर्नु होला, हेर्दै हुनुहुन्छ भने हामीलाई कुन कारणले चाहिँ रोग लागिरहेको छ क्या, त्यसलाई बुझ्न आवश्यक छ। अघि पनि मैले भने इन्भाइरोमेन्टल कज छ, हाम्रो जीवनशैलीहरू छ, होइन, अब धेरै कारणहरू छ भने भोलि रोग नलागोस् भने त सप्लिमेन्ट खानु पऱ्यो नि त। यो त फेरि खानै हो, खानाको रिप्लेसमेन्ट चाहिँ होइन, सहयोगी हो क्या। अब यो खाएर भातै खानु नपर्ने भन्ने त होइन नि त, भात त खाने नै हो, तर भात खाइसकेपछि यो चाहिँ प्लस थप पोषणको लागि भनेर यो चाहिँ सहयोगी हो। त्यसैले यो नखाएसम्म मान्छे कुनै न कुनै समस्याबाट एक दिन पीडित हुनेवाला छ, त्यसमा सुनिश्चित हो।
अहिले
त्यसैले यो अवेरनेस बढ्यो भने यो प्रडक्टको बिक्री गाह्रो छैन सप्लिमेन्ट।
दर्शक महानुभावको भनाइ के छ भन्दाखेरि यो सप्लिमेन्ट अब औषधिको भरोसो छ, हामी सप्लिमेन्ट खान सकिरहेको छैनौँ, महँगो छ। अब सबैको महँगो कुरा अन्त छ। अब यसबारे तपाईँले यो महँगो हुनुको कारण, महँगो किन यस्तो भयो, कहाँ त्यो केही अब जानकारी दिनुहोस्।
यस्तो छ, यो साँच्चीकै क्वालिटी प्रडक्ट बनाउनको लागि जस्तै अघि मैले कर्क्युमिन C3 कुरा गरेँ, त्यो मैले ल्याबमा गएर पनि हेरेको छु, एक्सट्र्याक्ट गर्ने ठाउँमा पनि गएर हेरेको छु। 100 किलो बेसारलाई छान्दा के एक्सट्र्याक्ट गरेर कर्क्युमिन C3 मात्र निकाल्दाखेरि जम्मा 750 ग्राम निस्किँदो रहेछ।
जम्मा 750
750 ग्राम स्ट्यान्डर्ड त्यति निस्किन्छ। त्यो चाहिँ अब तपाईँको कस्तो जमिनमा उत्पादित बेसार हो भन्ने कुरा पनि हो, हुनसक्छ। जस्तै हाम्रो नेपालको केही यस्तो जङ्गल जमिन छ जहाँ साँच्चीकै अर्ग्यानिक हो होइन, बेसार भनेको फेरि भिरमा पाखामा जङ्गलमा जहाँ फल्छ नि त, त्यस्तो ठाउँमा भएको सायद 2 केजीसम्म निस्केला। तर त्यसरी त विश्वको डिमान्डलाई पुरा गर्न सक्दैन नि त।
सबै ठाउँमा त पाइन्छ।
अनि सप्लाई गर्नलाई त खेती गर्न पऱ्यो। अनि तराईको खेतीमा अथवा जमिनमा उत्पादित जो बेसारबाट शरीरलाई चाहिने तत्त्व मात्र निकाल्दाखेरि 750 ग्राम भनेपछि 1% पनि निस्केन क्या। 99% त खेर गयो नि त। सायद त्यो मल भयो होला, अरू चिजमा प्रयोग भयो होला, कलरमा प्रयोग भयो होला, होइन रङ प्रयोग भयो होला, तर हाम्रो शरीरलाई फाइदा गर्ने तत्त्व त त्यति नै रहेछ। भने त्यो चिजलाई 100 केजीको दाम त 750लाई हाल्नु पऱ्यो होला नि त। त्यसैले गर्दा पनि साँच्चीकै क्वालिटी सप्लिमेन्टलाई चाहिँ महँगो पर्छ। तपाईँको एक्सट्र्याक्ट गर्दा वैज्ञानिकको कस्ट जोडियो होला, एडमिनिस्ट्रेसन कस्ट जोडिन्छ, प्रफिट राख्नु पऱ्यो होला, त्यो सबै कुरा गरेर अलिकति महँगै पर्छ।
यो होइन, हामीले यो पूर्व देशको मान्छेले हामीले अब बेसार खाएका छौँ र हामीले पहिलेदेखि नै सैकडौँ वर्षदेखि खाइरहेका छौँ।
कस्टिङै त्यस्तो छ।
र खाँदाखेरि हामीलाई अहिलेसम्म त्यस्तो समस्या भएन होला। तर यो कुरकुमिनमा बेसारबाट निस्केको यो कुरकुमिन चाहिँ कसरी चाहिँ यसको चाहिँ यो उपादान हुनसक्छ, कसरी त्यो अनुसन्धान गर्यो, कहाँ गर्यो, कसले गर्यो, यो बारे के?
यस्तो छ, यो त हाम्रो एन्सेन्ट नै हो, एकदमै परापूर्व कालदेखि नै बेसारलाई हामीले चाहिँ औषधिको रूपमा प्रयोग गर्दै आइरहेकै हो होइन। जस्तै घाँटी दुख्दा, रुगामार्गी लाग्दा, चिसो लाग्दाखेरि हाम्रो बाजे बोजूले पनि पानीमा उमालेर दिनुहुन्थ्यो नि त घाँटी दुख्दाखेरि। त्यसलाई त मेडिसिनको रूपमा त प्रयोग गर्दै आइरहेकै हो। तर यसलाई पछिल्लो तपाईँको आधुनिक रूपमा मोडर्न साइन्टिस्टहरूले स्टडी गरेको चाहिँ मलाई लाग्छ 1950 पछि मात्रै हो। 1950 पछि नै हो, त्योभन्दा अगाडि थिएन होला। अब यसलाई विश्वमा राम्ररी इन्ट्रोड्युस गराउने चाहिँ डाक्टर मोहम्मद मजिद, उहाँ केरला इन्डियन र अमेरिकाको अनररी सिटिजन पनि हुनुहुन्थ्यो, तर बिचरा उहाँ बितिसक्नु भयो। र उहाँलाई चाहिँ एम्बासेडर अफ आयुर्वेदा पनि भनेर उहाँलाई चाहिँ उहाँ चिनिनुहुन्थ्यो युरोपतिर। उहाँले अमेरिकामा पहिला तपाईँको फाइजर भन्ने कम्पनीहरू अनि तपाईँको त्यस्तै थुप्रै कम्पनीहरूमा अनि केही चाहिँ रिसर्च गर्ने कम्पनीहरूमा उहाँ हुनुहुन्थ्यो कि वैज्ञानिक रूपमा। त्यो बेला इन्डियाबाट धेरैभन्दा धेरै अमेरिका चाहिँ स्पाइसेसहरू मसला मात्रै बिक्री हुन्थ्यो अरे। अनि उहाँ चाहिँ वैज्ञानिक भएको हुनाले आयुर्वेदमा उहाँलाई चासो भयो। अनि आयुर्वेदमा यस्तो धेरै साँच्चीकै काम गरिरहेको छ, विज्ञान केही छैन भन्यो। त्यसमाथि अध्ययन गर्दै गर्दाखेरि कर्क्युमिन C3 power भनेको तिनवटा कर्क्युमिन मैले भने नि, टेट्राहाइड्रो कर्क्युमिनोइड्स, बाइस्थेक्सी र लाङवाङ भन्ने यो तिनवटा चिजमा चाहिँ उहाँले अनुसन्धान गरेर इनोभेसन गरिसकेपछि उहाँले प्याटेन्ट हाल्नुभयो। विश्वभरि यसको प्याटेन्ट छ, प्याटेन्ट होइन, ट्रेडमार्क हालेर उहाँले चाहिँ सुरु गर्नुभएको हो। अनि सायद आधिकारिकता चाहिँ उहाँ नै होला, तर त्योभन्दा अगाडि पनि रिसर्चहरू नभएको चाहिँ होइन, प्याटेन्ट लिएको थिएन। अनि आज चाहिँ विश्वभरि यसको धेरै नै चर्चा छ। कर्क्युमिन भन्ने बित्तिकै मान्छेलाई नाम सुन्दाखेरि नै यो चाहिँ क्यान्सरको औषधि है भन्ने खालको मान्छेलाई भइसकेको अवस्था छ कि, र ट्रिट पनि गर्दो रहेछ होइन। क्यान्सरलाई, क्यान्सर बढ्न नदिने, कति अब तपाईँको थर्ड स्टेज फोर्थ स्टेजसम्मको आयु बढाइदिने होइन, कति अनुशासित हुँदा निको पनि हुने, त्यस्तो पनि हुँदो रहेछ होइन। हुन त क्यान्सर निको हुँदैन भन्छ नि त, तर हुँदो रहेछ नि त त्यस्तो।
मैले सुनेको त्यो बर्गरमा
अँ हो, सुरुमा चाहिँ अँ
के अरे त्यो रङ गर्दाखेरि कति एक हप्ता दुई हप्ता कुहेर अरे कि त्यस्तो कुहे कि।
हो, यो चाहिँ मैले पनि आधिकारिक चाहिँ होइन, कुरै कुरामा सुनेको। अमेरिकाले पहिला चाहिँ बेसारलाई रङको रूपमा प्रयोग गर्थ्यो रहेछ क्या। अब त्यो चाहिँ इटेबल भयो नि त बेसार भनेको चाहिँ, अनि रङ चाहिँ यस्तो खतरा लाग्छ तपाईँको सेतो कपडामा लाग्यो भने मरिकै जाँदैन भन्ने त्यस्तो कलर हुन्छ क्या। अनि उहाँहरूले चाहिँ त्यो फुडमा कलरको रूपमा प्रयोग गरेको, जस्तै बर्गर विभिन्न केकहरूमा। अब त्यसको त एक्सपायरी डेट हुन्छ नि त, जस्तै 1 विक अथवा 2 विक्स होला अथवा 3 डेज होला। अनि एक्सपायरी पछि पनि त्यो बिग्रिएन क्या। अनि अचम्म लागेछ, न्युट्रिसन भ्यालु पनि ठिक छ, क्यालोरी पनि ठिक छ, कुनै कुरा चाहिँ बिग्रेको छैन, सडिएको छैन, जस्ताको तस्तै बचायो। भनेपछि यो केले चाहिँ यस्तो गरायो त भनेर अनुसन्धान गर्दा ए हामीले नयाँ चिज हालेको त बेसार हो होइन, टर्मरिक। अनि टर्मरिकमा चाहिँ अनुसन्धान सुरु गरेको भनेर चाहिँ त्यस्तो भयो भन्ने चाहिँ अब भनाइ छ।
त्यहाँबाट सुरु भयो भन्ने कुरा सुनियो।
त्यो ट्रु हो कि फल्स हो त्यो चाहिँ मलाई थाहा छैन, त्यो मेरो मतलब सुनेको चाहिँ मैले पनि त्यही नै हो, त्यसरी कहानी बताउनु भएको थियो। त्यो छ।
ठिक छ। अब आजको यो स्वास्थ्य सम्बन्धीमा अलिकति तपाईँले हामीलाई गहन सल्लाह दिनुभयो, र हामीले अब यस बारेमा अझै तपाईँलाई अब दर्शक महानुभावहरूलाई अझै केही भन्न छुटेको छ कि भनेर भन्नुहोस्।
ठिक छ, मैले खास केही छुटाए जस्तो त लाग्दैन। हुन त यो धेरै जति कुरा गर्दा पनि सकिने सब्जेक्ट चाहिँ होइन, यो बहसमा रहनुपर्छ। तर सप्लिमेन्ट चाहिँ जसरी बिहान र बेलुकाको हामीलाई खाना अपरिहार्य छ, त्यति नै अपरिहार्य सप्लिमेन्ट पनि हो। तर हजुरहरूले एउटै कुरामा ख्याल गर्नुपर्छ, त्यो सप्लिमेन्टको आरएनडी हेर्ने हो हजुरले, रिसर्च एन्ड डेभलपमेन्ट हेर्ने हो, कतिको रिलायबल छ त होइन, क्लिनिकल्ली रिलेभेन्ट हो भन्ने चाहिँ हजुरले जाँच गर्ने हो। त्यति बुझेर जस्तै हेल्थको हामी कहिले इन्सुरेन्स गर्छौँ, यो पनि it's a kind of insurance क्या। महिनामा 3000, 4000, 5000 जति छुट्याउन सक्नुहुन्छ आफ्नो स्वास्थ्यको लागि, आज 5000 छुट्याएर फुड सप्लिमेन्ट बेस्टभन्दा बेस्ट क्वालिटी सप्लिमेन्ट खानु होला, ताकि भोलि गएर अस्पतालमा गएर 5 लाख 5 करोड खर्च गर्न नपरोस्। जो आज हामीले 5000 रुपियाँ महिनामा सप्लिमेन्टको लागि छुट्याउन सक्दैनौँ भने भोलि हाम्रो शरीरको लागि 5 करोड छुट्याउन गाह्रै पर्ला नि, कि कसो? त्यसैले आदरणीय दर्शकवृन्द, तपाईँ बरु महिनाको 5000 छुट्याउनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, त्यति म भन्छु हजुरलाई। धन्यवाद।
है त दर्शक महानुभाव, अब सुनिहाल्नुभयो। अब सबै अब यो भिडियो हेरेर तपाईँले हामीलाई कमेन्ट गर्नुहोस्, मिठो कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् र यो हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्। र फेरि पनि अब अर्को हप्ता आउनेछु। आजलाई धन्यवाद।